भने हामी स्याउमा ब्रिज ग्राफ्टिङ कसरी गरिन्छ र यो किन गरिन्छ भन्ने बारेमा चाहिँ केही कुराहरू सिक्न गइरहेका छौँ।
घाउ पर्यो, जस्तै अब बाख्राले खाइदियो होइन, अथवा नाउरले खाइदियो, हिमाली क्षेत्रमा नाउर हुन्छ
खाइदियो। बाख्राहरू खतरा खान्छ।
हो, त्यस्तो केसमा चाहिँ तपाईँको अथवा कुनै रोग लाग्यो, रोग लागेर पनि हाँगा मर्न सक्छ नि त। त्यस्तो केसमा चाहिँ यस्तो ठाउँलाई हामीले पुर्नको लागि, जस्तै उदाहरणको लागि यहाँ यस्तो भएको छ, अब यो ठाउँलाई पुर्नको लागि चाहिँ तपाईँले यसरी ब्रिज ग्राफ्टिङ गरिदिने, यहाँ चाहिँ पुल जस्तो बनाएर हालिदिने कि, त्यसलाई चाहिँ ब्रिज ग्राफ्टिङ भनिन्छ होइन। र अब विशेष गरेर यसलाई हाल्ने बेलामा चाहिँ यो यसको पनि पोलारिटीलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। यो चाहिँ ध्यान दिनु पऱ्यो, माथिको माथि नै गर्नु पऱ्यो, तलको तलै गर्नु पऱ्यो। यसलाई यसो पारेर उल्टो पारेर यसरी यसरी हालेर चाहिँ भएन, यसरी नै गर्नु पऱ्यो।
यो उल्टा।
र अब यसलाई चाहिँ कहाँदेखि कहाँसम्म जोड्ने भन्ने कुरा चाहिँ हजुरहरूले फिक्स गर्नु पऱ्यो सबभन्दा पहिला होइन। जस्तै अब यो ठाउँबाट यो ठाउँसम्म जोड्ने हो भने चाहिँ ठ्याक्क त्यो रिजनमा चाहिँ तपाईँले यहाँ अघि हामीले जस्तो कट गरेको थियौँ त्यस्तै खालको कट गर्नु पऱ्यो। एउटा चाहिँ यतापट्टि यस्तो खालको गर्नु पऱ्यो होइन, यस्तो खालको कट गर्नु पऱ्यो। अब एउटा चाहिँ तपाईँले यतापट्टि चाहिँ यस्तो खालको उल्टो उल्टो,
एउटा उल्टो एउटा सिधो।
एउटा माथिपट्टि फर्काएर एउटा चाहिँ तलपट्टि गर्नु पऱ्यो होइन। र एउटा चाहिँ यहाँ गरिसके पछाडि तपाईँले यहाँ चाहिँ नाप्नु पऱ्यो। हेर्नुहोस्, एकतिर चाहिँ छोटो कट काट्नु पऱ्यो अघिको जस्तै होइन, यस्तो यस्तो छोटो काट्नु पऱ्यो। अनि एकतिर चाहिँ अलिकति लामो काट्नु पऱ्यो, यस्तो यस्तो काट्नु पऱ्यो। यो चाहिँ यो भाग चाहिँ यो लामो भाग चाहिँ के हुन्छ यतापट्टि, यता भित्रपट्टि छिर्छ है। अब यसलाई यहाँ छिराइसके पछाडि तपाईँको यो भागमा यहाँनिर यति जति हुन्छ नि त, अब यतिको भागमा फेरि तपाईँले यहाँ पनि त्यस्तै त्यस्तै कट गर्नु पऱ्यो। एउटा
छोटो भयो।
छोटो छोटो भयो, एउटा चाहिँ अलिकति लामो है, यस्तो यस्तो खालको लामो हुनु पऱ्यो। यो लामो लामो भएको चाहिँ सेम डिरेक्सनमा हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ जोड्न सजिलो हुन्छ। लामोलाई चाहिँ यता गर्नु पऱ्यो।
लाउनु लाउनु
एकतिर मिलाउन सक्यो भने चाहिँ एकदम बेस्ट हुन्छ है साइडमा।
अझै टाँसेको भए सजिलो हुन्थ्यो।
अब यसलाई त मजाले कसिदिने मात्रै काम हो। त्यो पनि बाँध्दाखेरि चाहिँ एकदम इजी जस्तो देखिन्छ, यो टेप बाँध्न चाहिँ गाह्रै हुन्छ है।
हात नबसेको।
हात बसेन भने यसरी
बटारियो भनेपछि
चप्काएर बाँध्नु चाहिँ गाह्रै हुन्छ।